हाम्रो अहिले अत्तरियामा अवस्थित जुन यो डीडीसीको कुरा छ, यो अहिले लामो समयदेखि चाहिँ अलिकति विवादित अवस्थामा देखिराख्नु भएको छ तपाईँहरू पनि। र यसको दिगो व्यवस्थापनका निमित्त हामी अहिलेभन्दा झन्डै डेढ महिना अगाडि बसेर हाम्रो दुग्ध विकास संस्थानको चाहिँ त डिजाइन पनि आउनुभयो, हामीले सर्वदलीय पनि बस्यौँ। यहाँको चाहिँ एउटा सङ्घर्ष समिति छन्, त्यो समितिको साथीहरूलाई पनि बोलायौँ, छलफल गऱ्यौँ र दोस्रो दिन चाहिँ त पालिकासँग हामीले उहाँलाई राखेर एक किसिमको सम्झौता गऱ्यौँ। वर्षौँ लामो अवधिदेखि चाहिँ त यहाँ सञ्चालनमा आइरहेको डेरी चाहिँ दुग्ध विकास संस्थानलाई यताबाट नसारौँ। र एटलिस्ट किन पनि भने यो एउटा सुदूरपश्चिमको ट्रान्जिट पोइन्ट पनि भएको कारणले, जस्तो हाम्रो डणन्दाको चाहिँ त जोगबुढादेखिको दुध चाहिँ सङ्कलन हुने ठाउँ भएको कारणले धनौडीको पनि उता के अरे कनरी साइड फुलबारीतिर चाहिँ धेरै टाढा पनि हुनसक्छ। र धनौडी आफैमा पनि एउटा डेभलपमेन्ट सिटी हो, त्यहाँ त्यति किसानहरू पनि छैनन्। र दुग्ध सङ्कलनदेखि लिएर चाहिँ एउटा फ्याक्ट्री चाहिँ जो छ प्रडक्सनको फ्याक्ट्री, त्यो यहीँ सञ्चालनमा रहोस् र यहाँ तपाईँलाई कम ठाउँ चाहिँ अभाव हो र त्यसमा हाम्रो स्थानीय तह सरकारले के गरिदिन सक्छ भने त्यसको लागि तयार छौँ भन्ने कुराहरू भइसकेपछि अस्ति उहाँहरू र हामी दुई पक्ष नगरपालिका र चाहिँ डिजिएमको टोलीसहित आएको टोली र हाम्रो दुई पक्षमा हामी सम्झौता गऱ्यौँ र हामीले ठाउँ उहाँहरूलाई देखायौँ। ठाउँ देखाइसक्यो, जुन ठाउँ आज तपाईँ हामीहरू गएर हेऱ्यौँ त्यही ठाउँलाई उपयुक्त छ भनेर कुराकानी भइसकेपछि ल तपाईँले चाहिँ एउटा कुन चाहिँ मोडलिटीको बनाउने त्यसको हामीलाई डिपिआर सहित दिनुहोस्। हामी अहिले यो बजेट विनियोजनको चाहिँ त पूर्व सन्ध्यामा पनि छौँ र छिटो सरितो दिनुहोस् भन्दा तिन चारचोटि फोन गरेर गर्दा पनि उहाँले चाहिँ त पहल गरिदिनु भएन। यद्यपि सुन्नमा के पनि आयो भने हामी यहाँ दुई थरी भएको सम्झौतालाई मन्त्रीज्यू समक्ष चाहिँ नपुर्याएको अवस्था पनि हामीले सुन्यौँ र उहाँले अर्को कस्तो खालको चाहिँ उहाँले प्रतिवेदन पेस गर्नुभयो त्यो थाहा भएन। र अहिले उहाँहरू फेरि दोहोरिएर आउनुभयो। हाम्रो चाहिँ चाहना के थियो भने उहाँले आइसके पश्चात कमसेकम अस्ति जुन हाम्रो दुई बिच एउटा समझदारी भएको छ, सम्झौता भएको छ, त्यसैमा टेकेर केही न केही कुराहरू उहाँले ल्याएर आउनुभयो होला र फर्दर हामी अगाडि बढौँला भन्नेमा हामी थियौँ। तर हामीसँग समन्वय नै नगरिकन सिधै जिल्ला प्रशासन कार्यालय गएर अनि प्रशासनिक चाहिँ त सहयोग लिएर तालाबन्दी खोल्ने उहाँको चाहिँ एउटा दुष्प्रयास चाहिँ रह्यो। त्यो बिचमा म काठमाडौँ जाँदै थिएँ, उहाँले सम्पर्क पनि गरेँ अधिकारी सरलाई, राजेन्द्र अधिकारी डिजिएम, र उहाँलाई भने पनि तपाईँ यो सार्ने प्रक्रियामा अगाडि नजानु होला, तपाईँले के के कुरा गरेर आउनुभएको छ, अस्ति हाम्रो एमओयु भएको थियो त्यसमा के गरेर आउनुभएको छ त्यसमा काठमाडौँ आएर छलफल गरौँला र यसलाई यसरी नजानु होला, त्यो जबरजस्ती खोल्ने काम गर्नुभयो भने ठिक हुँदैन, फेरि त्यहाँको पब्लिक पनि आक्रोशित भएको छ। र मूलत चाहिँ हाम्रो चाहिँ किसान साथीभाइहरूको 7-8 महिनादेखिको चाहिँ त दुधको पैसा चाहिँ नमिलेको अवस्था छ। र आज हाम्रो के पनि कुरा भयो भने सबभन्दा पहिले हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूको चाहिँ त पैसा जो फसेको छ त्यो चाहिँ पहिले कम्प्लिट होस्, त्यसपछि फर्दर सार्ने कुरा कहाँ के गर्नुपर्ने कुरा पनि जाने। र अब आज चाहिँ अहिले अन्तत कुरा गर्दै गर्दा आज जुन सिडिओ साहब सहितको टोलीलाई लगेर हामी त्यहाँ देखायौँ हामीले आजको त्यो वडा नम्बर 4मा, त्यसमा निर्माणको कार्य पनि सुरु गरौँ, त्यसका लागि हामी एउटा एक किसिमको एग्रिमेन्ट पनि तयार गरौँ, त्यसमा हस्ताक्षर पनि गरौँ, यताको काम पनि अगाडि बढ्छ, त्यसलाई लिजमा लिने प्रक्रिया पनि अगाडि बढ्छ, यता तालाबन्दी खोलेर किसान दाजुभाइहरूको चाहिँ त पेमेन्ट दिने कुरा पनि अगाडि बढाउँ भन्ने कुरामा आज टुङ्गिएको छ। अब अलिकता चाहिँ के देखिन्छ भन्नुहुन्छ भने भन्नै पर्दा अहिलेको चाहिँ कार्यालय प्रमुख हाम्रो भट्टराई सर र राजेन्द्र सरको चाहिँ त यसलाई धनौडी नै सार्नुपर्छ भन्ने खालको खै के हो, के कति कारणमा यस्तो गरिराख्नु भएको छ। यहाँ इस्टाब्लिस भएको फ्याक्ट्रीको चाहिँ त यहाँबाट उठाएर लगेर फेरि त्यहाँ जडान गरेर सञ्चालन गर्दै गर्दा त लाखौँ पैसा पनि खर्च हुन्छ, त्यो पैसाले त कमसेकम यहाँ भवन बन्न सक्छ पनि भनेर उहाँहरूलाई हामीले भन्यौँ। र अब उहाँको ढिपी चाहिँ एक किसिमको के छ भने उतै लैजाने खालको छ, तर त्यो हामी जान दिँदैनौँ। जबसम्म तपाईँ चाहिँ त उहाँ लैजाने कोसिस रोकिनुहुन्न तबसम्म तपाईँहरूसँग कुनै किसिमको सम्झौता हुँदैन। पहिले हामीसँग सम्झौता गर्नुहोस् यहाँ बनाउने कुरामा स्थानीय सरकारले सहयोग गर्छ, भवन निर्माणमा पनि पैसा हामी विनियोजित गर्छौँ र त्यसपछि यो प्रक्रिया पनि अगाडि बढेर यताबाट तालाबन्दी पनि खोलेर तपाईँले किसान दाजुभाइ दिदीबहिनीहरूको पैसा पनि अगाडि दिने कामलाई अगाडि बढाउनुहोस् भन्ने कुरो भएको छ। मलाई लाग्छ यसमा उहाँहरू संवेदनशील हुनुहुनेछ र उहाँले हुनु पनि पर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।